गन्तीको पुस्तक 28 अध्यायको 16 देखि 29 अध्यायको 40 पद। अनि पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड हुनेछ। अनि त्यही महिनाको 15औं दिनमा एउटा चाड हुनेछ। 7 दिनसम्म अखमिरी रोटीहरू खाइउन्। पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर तिमीहरूले परमप्रभुका निम्ति होम बलिको रूपमा आगोद्वारा चढाइने बलि चढाउनु। 2वटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका भेडाका पाठा, ती तिमीहरूका निम्ति निष्खोट होउन्। अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। तिमीहरूले हरेक बहरका निम्ति 10 भागको 3 भाग र भेडाका निम्ति 10 भागको 2 भाग चढाउनु। अनि 7 पाठाहरूमा हरेक पाठोका निम्ति तिमीले दशौं भाग चढाउनु। साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई पाप बलिका निम्ति एउटा बोका चढाउनु। बिहानको होम बलि बाहेक जो नित्य होम बलि हो, तिमीहरूले यी बलिहरू चढाउनु। यस प्रकारले तिमीहरूले दिनहुँ 7 दिनसम्म परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको भोजन चढाउनु। नित्य होम बलि र त्यसको अर्घ बलि बाहेक यो चढाइयोस्। अनि सातौं दिनमा तिमीहरूको पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। अनि पहिला फलहरूको दिनमा जब तिमीहरूका हप्ताहरूको चाडमा तिमीहरूले परमप्रभुका निम्ति अन्न बलि चढाउँछौ, तब तिमीहरूको एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई तिमीहरूले होम बलि चढाउनु। 2वटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका भेडाका पाठा। अनि तिनको अन्न बलि तेलसँग मिसिएको मैदा, हरेक बहरका निम्ति 10 भागको 3 भाग, त्यस एउटा भेडाका निम्ति 10 भागको 2 भाग र 7 पाठाहरूमा हरेक पाठोका निम्ति दशौं भाग। साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई बाख्राको एउटा पाठो। तिमीहरूले नित्य होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक यी बलिहरू चढाउनु। ती तिमीहरूको निम्ति निष्खोट होउन्। अनि सातौं दिनमा महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। यो तिमीहरूका निम्ति तुरही फुक्ने दिन हो। अनि परमप्रभुका निम्ति मिठो बास्ना हुनका निम्ति तिमीहरूले होम बलि चढाउनु, एउटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा। अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदाको होस्। त्यस बहरका निम्ति 10 भागको 3 भाग, भेडाका निम्ति 10 भागको 2 भाग र 7 पाठाहरूमा हरेक पाठाका निम्ति दशौं भाग। साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाउनु। यी बाहेक महिना महिनाको होम बलि र त्यसको अन्न बलि अनि दिनहुँको होम बलि र त्यसको अन्न बलि, साथै तिनका अर्घ बलिहरू तिनका विधि अनुसार परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको रूपमा चढाउनु। अनि सातौं महिनाको दशौं दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ। तब तिमीहरूले आआफ्नो प्राणलाई कष्ट दिनु। तिमीहरूले कुनै काम नगर्नु, तर परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई तिमीहरूले होम बलि चढाउनु, एउटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका भेडाका पाठा, ती तिमीहरूका निम्ति निष्खोट होउन्। अनि तिनीहरूको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। त्यस बहरका निम्ति 10 भागको 3 भाग, त्यस भेडाका निम्ति 10 भागको 2 भाग र 7 पाठाहरूमा हरेक पाठोका निम्ति दशौं भाग। साथै पाप बलिका निम्ति बाख्राको एउटा पाठा। यो चाहिँ प्रायश्चितको पाप बलि अनि नित्य होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। अनि सातौं महिनाको 15औं दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ। तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। अनि 7 दिनसम्म तिमीहरूले परमप्रभुका निम्ति चाड मनाउनु। अनि तिमीहरूले होम बलि अर्थात् परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउनु। 13वटा जवान बहर, 2वटा भेडा, 14वटा पहिलो वर्षका भेडाका पाठा, ती निष्खोट होउन्। अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। 13वटा बहरहरूमा हरेक बहरका निम्ति 10 भागको 3 भाग, 2वटा भेडाहरूमा हरेक भेडाका निम्ति 10 भागको 2 भाग र 14 भेडाका पाठाहरूमा हरेक पाठोका निम्ति दशौं भाग। साथै पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाउनु। यिनीहरूलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घबलि बाहेक चढाउनु। अनि दोस्रो दिनमा तिमीहरूले 12वटा जवान बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। अनि ती बहरहरू, भेडाहरू र पाठाहरूका निम्ति तिनको अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाउनु। यिनलाई नित्य होमबलि र त्यसको अन्नबलि र तिनका अर्घबलिहरू बाहेक चढाउनु। अनि तेस्रो दिनमा 11वटा जवान बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होमबलि, त्यसको अन्नबलि र त्यसको अर्घबलि बाहेक चढाउनु। अनि चौथो दिनमा 10वटा जवान बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति बाख्राको एउटा पाठा चढाउनु। यिनलाई नित्य होमबलि, त्यसको अन्नबलि र त्यसको अर्घबलि बाहेक चढाउनु। अनि पाँचौं दिनमा 9वटा बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होमबलि, त्यसको अन्नबलि र त्यसको अर्घबलि बाहेक चढाउनु। अनि छैटौं दिनमा 8वटा बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होमबलि, त्यसको अन्नबलि र त्यसको अर्घबलि बाहेक चढाउनु। अनि सातौं दिनमा 7वटा बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। अनि बहरहरू, भेडाहरू र पाठाहरूका निम्ति तिनको अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होमबलि, त्यसको अन्नबलि र त्यसको अर्घबलि बाहेक चढाउनु। अनि आठौं दिनमा तिमीहरूको एउटा महासभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर तिमीहरूले होमबलि अर्थात् परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउनु। एउटा बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा। त्यस बहर, त्यस भेडा र ती पाठाहरूका निम्ति तिनको अन्नबलि र तिनका अर्घबलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होमबलि, त्यसको अन्नबलि र त्यसको अर्घबलि बाहेक चढाउनु। आफ्ना भाकलहरू र आफ्ना स्वेच्छा दानहरू बाहेक तिमीहरूले आफ्ना ठहराइएका चाडहरूमा आफ्ना होमबलिहरूका निम्ति, आफ्ना अन्नबलिहरूका निम्ति, आफ्ना अर्घबलिहरूका निम्ति र आफ्ना मेलबलिहरूका निम्ति यी कुराहरू चढाउनु। परमप्रभुले मोशालाई जे जे आज्ञा गर्नुभएको थियो ती सबै कुराहरू मोशाले इजरायलीहरूलाई सुनाए। लुकाको पुस्तक 3 अध्यायको 23 देखि 38 पद। अनि येशूले सुरु गर्नुहुँदा उहाँ आफै प्राय 30 वर्षका हुनुहुन्थ्यो। उहाँ मानिए अनुसार युसुफका छोरा हुनुहुन्थ्यो, जो एलीका छोरा थिए, जो मत्थातका छोरा, जो लेबीका, जो मेल्कीका, जो यान्नाका, जो युसुफका, जो मत्ताथियाका, जो आमोसका, जो नहुमका, जो एस्लीका, जो नाग्गैका, जो माथका, जो मत्ताथियाका, जो सेमेईका, जो युसुफका, जो यहूदाका, जो योअन्नाका, जो रेसाका, जो जरुबाबेलका, जो साल्तिएलका, जो नेरीका, जो मेल्कीका, जो अद्दीका, जो कोसामका, जो अल्मोदामका, जो एरका, जो योसेका, जो एलिएजेरका, जो योरेमका, जो मत्थातका, जो लेबीका, जो सिमियोनका, जो यहूदाका, जो युसुफका, जो योनानका, जो एलियाकिमका, जो मेलेयाका, जो मेन्नाका, जो मत्तथाका, जो नाथानका, जो दाऊदका, जो ईसाईका, जो ओबेदका, जो बोअजका, जो सालमोनका, जो नासोनका, जो अमिनादाबका, जो आरामका, जो हेस्रोनका, जो पेरेसका, जो यहूदाका, जो याकूबका, जो इसहाकका, जो अब्राहमका, जो तेरहका, जो नाहोरका, जो सरुगका, जो रगाऊका, जो पेलेगका, जो एबेरका, जो शेलहका, जो कैनानका, जो अर्पक्षदका, जो शेमका, जो नुहका, जो लामेकका, जो मथुशालाका, जो हनोकका, जो यारेदका, जो मालेलेलका, जो कैनानका, जो एनोसका, जो सेतका, जो आदमका, जो परमेश्वरका छोरा थिए। भजनसंग्रहको पुस्तक 62 अध्यायको 1 देखि 12 पद। साँच्चै मेरो प्राणले परमेश्वरकै बाटो हेर्दछ, उहाँबाट नै मेरो उद्धार आउँछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धार, मेरो उच्च गढ हुनुहुन्छ, म धेरै डगमगाउने छैन। कहिलेसम्म तिमीहरू एकजना मानिसको विरोधमा दुष्ट युक्ति रच्नेछौ? तिमीहरू सबै मारिनेछौ। ढल्न लागेको पर्खाल झैँ र लर्खरिने बार झैँ तिमीहरू हुनेछौ। साँच्चै तिनीहरू उसलाई उसको उच्च स्तरबाट तल खसाल्नका निम्ति सल्लाह गर्छन्। तिनीहरू झुट बोल्नमा प्रसन्न हुन्छन्। तिनीहरू आफ्नो मुखले त आशीर्वाद दिन्छन्, तर मन मनमा सराप्छन्। हे मेरो प्राण, त परमेश्वरको मात्र बाटो हेर, किनकि मेरो आशा उहाँबाट नै पुरा हुन्छ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धार, मेरो उच्च गढ हुनुहुन्छ, म डगमगाउने छैन। परमेश्वरमा नै मेरो उद्धार र मेरो महिमा छ। मेरो बलको चट्टान र मेरो शरणस्थान परमेश्वरमा नै छ। हे मानिसहरू हो, हर समय उहाँमाथि नै भरोसा राख, उहाँको सामु आफ्नो हृदय पोख। परमेश्वर हाम्रा निम्ति शरणस्थान हुनुहुन्छ। साँच्चै तल्ला तहका मानिसहरू व्यर्थ हुन् र माथिल्ला तहका मानिसहरू झुट्टा हुन्। तराजुमा राख्दा तिनीहरू बाफभन्दा बिल्कुल हलुका छन्। अत्याचारमा भरोसा नगर, न त डकैती गर्नमा व्यर्थका हो। सम्पत्ति बढे तापनि त्यसमा मन नलगाओ। एकपटक परमेश्वर बोल्नु भएको छ, दुई पटक मैले यो सुनेको छु, सामर्थ्य परमेश्वरकै हो। हे प्रभु, करुणा पनि तपाईँकै हो, किनकि तपाईँले नै हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ। हितोपदेशको पुस्तक 11 अध्यायको 18 र 19 पद। दुष्टले छली काम गर्छ, तर जसले धार्मिकताको बिउ छर्छ उसले निश्चय नै इनाम पाउँछ। जसरी धार्मिकताले जीवनमा पुर्याउँछ, त्यसरी नै खराबीको पछि लाग्ने मानिस आफ्नै मृत्युमा पुग्छ।